हरेक वर्ष अप्रिल 18 का दिन विश्व सम्पदा दिवस मनाइने गरिन्छ। युनेस्को आह्वानमा लामो समयदेखि यो विश्व सम्पदा दिवस मनाउँदै आइरहेको भए पनि नेपालमा भने सन् 2008बाट मनाउन सुरु गरेको छ। यद्यपि विश्व सम्पदामा सूचीकृत सबैभन्दा नजिकको क्षेत्र हनुमानढोका र स्वयम्भूनाथ क्षेत्रलाई काठमाडौँ महानगरपालिकाले सम्पदा मार्गका रूपमा पनि पहिचान गरिसकेको छ। त्यसलाई सम्पदा मार्गका रूपमा विकसित गर्नको लागि काठमाडौँ महानगरपालिका लागि परिरहेको छ। यद्यपि महानगरपालिका क्षेत्रभित्रका ऐतिहासिक महत्त्व बोकेका सम्पदा क्षेत्रहरूलाई संरक्षण गर्ने काममा पनि महानगरपालिका लागिरहँदा सरोकारवाला निकायहरूको साथ र सहयोग नहुँदा कतिपय त्यस्ता सम्पदा क्षेत्रहरू, सम्पदामा सूचीकृत भएका ठाउँहरू अलपत्र परे जस्तै भएको छ, जहाँ विदेशी पर्यटकलाई भित्र्याउन सकिन्थ्यो, देशको आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटो रहेको पर्यटन क्षेत्रको विकास गर्न सकिन्थ्यो, तर सरकारी निकाय बीचकै समन्वय नहुँदा यो समस्या पर्दै गएको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको मूल मन्त्र अनुरूप सांस्कृतिक सहर काठमाडौँ महानगरपालिका यसलाई अग्रसर बनाइरहेको छ सम्पदा संस्कृति संरक्षण गर्नको लागि। आजको कार्यक्रमको सुरुवातमा भने सम्पदा दिवसको प्रसङ्गसँग सन्दर्भित सामग्री प्रस्तुत गर्नेछु। विश्व सम्पदा दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले सम्पदा यात्रा सम्पन्न गरेको छ। महानगरपालिकाले विश्व सम्पदामा सूचीकृत स्वयम्भुदेखि हनुमानढोकासम्म सम्पदा यात्रा गरेको हो। सम्पदा यात्रामा पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गले सम्पदा प्रेमी तथा स्थानीयहरूलाई सम्पदा सम्बन्धी सचेतना जगाउन पनि सम्पदा यात्रा गरिएको बताउनुभयो।
सम्पूर्ण हामी सम्पदा प्रेमी साथीहरूले चाहिँ यो हाम्रो संस्कृति सम्पदालाई जसले बुझेको छैन उहाँहरूलाई पनि बुझाउने र विशेष गरेर कम्युनिटीलाई र सम्पूर्ण निकायहरूलाई सम्पदा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, संरक्षणको बाटोमा हामीले प्रेरित गर्ने उद्देश्यले पनि हामीले आजको यो कार्यक्रम आयोजना गरेका हौँ। हामी सबै मिलेर एकबद्ध विभिन्न निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरू र राष्ट्रभित्र पनि सङ्घ, प्रदेश र स्थानीय निकायहरू सबै स्थानीयवासीहरू, टोला समिति विभिन्न ठाउँबाट हामीले संयुक्त रूपमा एकताबद्ध भई यी सम्पदाहरूलाई मौलिक स्वरूपमा र परम्परागत प्रविधिबाटै सकेसम्म हामी संरक्षण गर्नको लागि प्रयासरत रह्यौँ।
काठमाडौँ सम्पदाका लागि महत्त्वपूर्ण केन्द्रबिन्दु भए पनि त्यसको जति प्रचार प्रसार गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन। यद्यपि काठमाडौँ महानगरपालिकाले 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएका सम्पदाहरूलाई पुनर्निर्माण गर्ने काम करिब करिब सम्पन्न गरिसकेका कारण पनि काठमाडौँ सहरलाई सम्पदाको सहरका रूपमा स्थापित गर्न काठमाडौँ महानगरपालिका सफल भएको छ। सम्पदा यात्रामा सहभागी हुनुभएका सम्पदा विज्ञ तथा सरोकारवाला निकायका प्रतिनिधिहरूले सम्पदा संरक्षण गर्नका लागि राज्य तहबाट नै विशेष रूपमा योजनाहरू बनाउनु पर्ने धारणा राख्नुभएको छ।
र मैले देखेको विशेष गरेर काठमाडौँमा सामुदायिक, विशेष गरेर अहिले यो सरकार स्थानीय सरकार छँदैछ, प्रदेश सरकार छँदैछ, सङ्घको सरकार पनि छँदैछ, जिम्मेवारी सरकारको पनि हो, तर त्योभन्दा ठुलो जिम्मेवारी स्थानीय नेतृत्वको, खास गरेर अहिले जति पनि सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ नि त, आफ्नो ठाउँबाट जुन हिसाबले सहयोग गर्नुभएको छ, पक्कै पनि आगामी दिनमा सहयोग गर्नुहुने नै छ।
यस्ता ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरू हाम्रो देश नेपालमा थुप्रै छन्। यस्ता सम्पदाहरूमध्ये 10वटा त विश्व सम्पदा सूचीमा समेत भइसकेका छन्। अब हाम्रो दायित्व भनेको यस्तो अमूल्य निधिहरूको संरक्षण र सम्वर्धन गर्नु हो।
यो विश्व सम्पदासँग हाम्रो जीवन पद्धति जोडियो भने यसको स्थायित्व हुन्छ, यसले दीर्घजीव पाउँछ, यो निरन्तर चलिरहन्छ। हामीले जीवन पद्धतिबाट यसलाई छुटाउन खोज्यौँ भने जति बल गरे पनि यो जोडिनेवाला छैन। त्यसकारणले हामीले हाम्रो जीवन पद्धति, रीतिरिवाज, संस्कृति, परम्परा, यो कुराहरूलाई हामीले ठ्याक्कै यो विश्व सम्पदासँग जोड्नुपर्छ।
मूलत यी सम्पदाहरू दुईटा प्रकारका त्रासहरूको सामना गरिरहेका छन्। एउटा प्रकृति सिर्जित समस्याहरू, डिजास्टर्सहरू, र अर्को मानव सिर्जित समस्याहरू। यी दुईटा समस्याहरूबाट अथवा यी दुईटा थ्रेट्सहरूबाट हाम्रा सम्पदाहरू ग्रसित छन्।
विश्व सम्पदा दिवस हाम्रो साझा इतिहास, संस्कृति र सभ्यताको सम्पदाको संरक्षणप्रति जनचेतना जगाउने एउटा महत्त्वपूर्ण अवसर हो। हाम्रा धार्मिक स्थल, दरबार, कला, वास्तुकला, पाटी पौवा, अहिले हामीले भर्खरै प्रयोग गरेर आएको मार्ग प्रणाली तथा परम्परागत बस्तीहरूमा रहेका असीमित सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई पुनः स्मरण गर्दै आज हामीले स्वयम्भू महाचैत्यदेखि हनुमानढोकासम्मको पदयात्रा सम्पन्न गरेका छौँ।
हामी धनी छौँ सम्पदामा। विदेशीहरू यहाँ किन आउँछन् त? यहाँ सिमेन्टको डल्लाको चाहिँ बिल्डिङ हेर्नलाई होइन, हाम्रो सम्पदाहरू हेर्नलाई आउँछन्। ती सम्पदाहरूको उचित संरक्षण र सम्वर्धन टाइममा हुनुपर्छ।
यहाँ यति धेरै कला, यति धेरै संस्कृतिहरूले परिपूर्ण छ, तर त्यो हुँदाहुँदै पनि हामीले त्यसलाई खासै संरक्षण गर्न सकिरहेको जस्तो लागिरहेको छैन। त्यसको लागि नेपाल सरकार लगायत विभिन्न प्राइभेट सेक्टरहरूको पनि त्यति नै सहकारी भएको खण्डमा त्यसलाई अवश्य पनि हामीले अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
त्यस्तो सम्पदा यदि जोखिममा पर्दैछ, भोलि गएर चाहिँ त्यो चाहिँ विनाशतिर जाँदैछ भने त्यो विनाश हुनबाट चाहिँ आजैबाट संसारभरिको समुदायलाई चाहिँ अपिल गर्नको लागि चाहिँ अथवा सचेत गराउनको लागि र सपोर्ट गर्नको लागि खतरामा राख्ने।
अबका दिनहरूमा चाहिँ यो बहस सुरु हुन जरुरी छ। यो सम्पदा दिवस कसरी मनाउने, यो कार्यक्रम सञ्चालन गर्ने र सघाउने विषय मात्रमा सीमित राख्नु चाहिँ उचित हुँदैन। यो हरेक विद्यालय, हरेक ठाउँमा, हरेक स्तरमा, हरेक सङ्घ संस्थामा, पार्टीमा र अमूर्त सम्पदासँग सम्पदा जोडिएका अमूर्त सम्पदाहरू सबैसँग चाहिँ जोडिनु आवश्यक छ र राज्य व्यवस्था यसमा चाहिँ सजग हुनुपर्छ र तपाईँ हामी पनि यसमा चाहिँ नि सजग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनेस्कोले विश्वभर रहेका सम्पदा क्षेत्रको संरक्षणको उद्देश्यले सन् 1983 अप्रिल 18 तारिकबाट विश्व सम्पदा दिवस मनाउन थालेको भए पनि नेपालमा भने सन् 2008बाट यो दिवस मनाउन थालिएको हो। दिवसको सन्दर्भमा काठमाडौँ महानगरपालिकाका महत्त्वपूर्ण दुई सम्पदा क्षेत्र स्वयम्भुदेखि हनुमानढोकासम्म स्थानीय पहिरन र बाजागाजासहित सम्पदा यात्रा गरिएको थियो।